स्वागत छ। जुन शिक्षा सेवा सम्बन्धी स्थानीय तहले पनि बिज्ञापन गरेको छ, जुन प्राविधिक सहायक र बिद्यालय निरीक्षकमा जुन प्रास र बिनीमा जुन कहाँ कति खुल्यो भनेर मैले यो महत्त्वपूर्ण जानकारी तपाईहरुमाझ लिएर आएको छु। म यो शिक्षा सेवाको पनि पाठ्यक्रमहरू तपाईहरुमाझ उपलब्ध गराउनेछु, तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला कहाँ के कति खुलेको छ। प्राविधिक सहायक र बिद्यालय निरीक्षक कुन तहमा बढी, कुन कुन जिल्लामा बढी र कुन जिल्लामा कम, सो सम्पूर्ण जानकारी रहेको छ। जुन लोकसेवा आयोगले जुन स्थानीय तहको लागि भनेर जुन बिज्ञापन सूचनाहरू निकालेको छ, जसमा अप्राविधिक र प्राविधिकतर्फ रहेको छ र प्राविधिकतर्फ रहेर जुन शिक्षा सेवामा चाहिँ बिनी प्रासहरूको चाहिँ बिज्ञापन खुलेको छ, जसमा यहाँ पनि हामीले देख्न सक्दछौँ। जस्तो धनकुटा कार्यालय अन्तर्गत चाहिँ शिक्षा प्रशासनतर्फ चाहिँ 32 जना खुलेको छ। अधिकृत तह छैठौँ जुन शिक्षा प्रशासनतर्फ चाहिँ 32 जना खुलेको हामीले यहाँ पाउँदछौँ। र त्यसै गरी प्राविधिक सहायक शिक्षातर्फ नै पाँचौँ तहको 41 जना हामीले धनकुटा कार्यालय अन्तर्गत खुलेको पाउँदछौँ है। मैले यो जानकारी तपाईहरुमाझ पेश गरेँ। म अर्को एउटा तपाईहरुलाई समष्टिमा रहेको जानकारी म तपाईहरुलाई पेश गर्नेछु। मैले यो पोस्टलाई साभार गरेको छु। यो शिक्षा प्रशासन अन्तर्गत जुन स्थानीय तहमा चाहिँ निम्न सङ्ख्यामा चाहिँ बिज्ञापन भएको छ, जसमा चाहिँ धनकुटा जिल्ला अन्तर्गत रहेर चाहिँ 32 जना बिनी अथवा अधिकृत, जसको लागि चाहिँ बिएड है, ब्याचलरमा एजुकेसन पास र प्राविधिक सहायक 41, जसमा चाहिँ आइएड हैन, जस्तो प्लस टूमा एजुकेसन पढेको चाहिँ जुन न्यूनतम चाहिँ जुन शैक्षिक योग्यता हुनुपर्दछ। र इलाम जिल्लामा रहेर 22 जना बिनीहरू अधिकृतहरू छन् भने 26 जना प्राविधिक सहायकहरू खुलेको छ। र खोटाङ अन्तर्गत रहेर खोटाङको लोकसेवा आयोग कार्यालय अन्तर्गत रहेर अधिकृत 20 र प्राविधिक सहायक 23। यो चाहिँ जिल्लाको खुलेको होइन है, मैले अघि धनकुटा जिल्ला भने माफ गर्नुहोला, यो चाहिँ त्यो कार्यालय अन्तर्गत हैन। मैले योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई कुन लोकसेवा आयोग कार्यालय चाहिँ कुन जिल्लाको कार्यक्षेत्रमा रहेर काम गरेको छ सो सम्बन्धी भिडियो मैले बनाएको छु है। कुन स्थानीय तह कुन जिल्लाको लागि आफूले दरखास्त दिनको लागि चाहिँ कुन लोकसेवा आयोग कार्यालयबाट दरखास्त दिने सो सम्बन्धी एउटा भिडियो मैले योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई हालेको छु, त्यो पनि हेर्नुहोला। र त्यसै गरी जलेश्वर लोकसेवा आयोग कार्यालयबाट चाहिँ 52 जना अधिकृत र प्राविधिक सहायक 57 जना खोजिएको छ है। जलेश्वर सबैभन्दा धेरै 2 नम्बर प्रदेश अन्तर्गतको जलेश्वरमा नै रहेको छ। र काठमाडौँमा रहेर 27 जना अधिकृत र 41 जना प्राविधिक सहायक रहेको छ। र हेटौँडा अन्तर्गत रहेर 15 जना अधिकृत र 30 जना प्राविधिक सहायक रहेको छ। त्यसैगरी पोखरामा रहेर 28 जना अधिकृत र 43 जना प्राविधिक सहायक रहेको छ। त्यसैगरी बागलुङ अन्तर्गतको लोकसेवा आयोग कार्यालयबाट 19 जना अधिकृत र 23 जना चाहिँ प्राविधिक सहायक रहेको छ। त्यसैगरी बुटौल अन्तर्गतको कार्यालयमा रहेर 24 जना बिनी माग भएको छ भने 39 जना प्रास चाहिँ माग भएको छ। र दाङ अन्तर्गतको कार्यालयमा चाहिँ 21 जना बिद्यालय निरीक्षकको माग भएको छ भने 38 जना चाहिँ प्राविधिक सहायकको चाहिँ माग भएको छ। र सुर्खेत जिल्लामा 24 वटा अधिकृत तहको माग र 30 वटा चाहिँ प्राविधिक सहायकको माग र यसमा कुनै पनि अन्य समूहहरू समावेशी समूहहरूलाई चाहिँ जुन आरक्षणहरू यसमा दिएको छैन। र जुम्ला अन्तर्गतको लोकसेवा आयोग कार्यालयमा रहेर 9 जना अधिकृत खुलाइएको छ भने 12 जना प्राविधिक सहायक खुलाइएको छ। र दिपायल अन्तर्गतको कार्यालयमा रहेर चाहिँ 28 जना बिद्यालय निरीक्षक र 30 जना प्राविधिक सहायक र त्यसैगरी महेन्द्रनगर अन्तर्गतको कार्यालयमा चाहिँ 18 जना अधिकृत र 33 जना चाहिँ प्राविधिक सहायकको चाहिँ जुन बिज्ञापन भएको छ। र दरखास्त दिने अन्तिम मिति असार 3 गतेसम्म रहेको छ, यही 2076 असार 3 र दोब्बर दस्तुर असार 10 सम्म रहेको छ। र लिखित परीक्षा कार्यक्रम अधिकृत तहको 2076 साउन 9 गते छ भने प्रथम पत्र, द्वितीय पत्र 2076 भदौ 18 गते छ र प्राविधिक सहायक पाँचौँ तहको चाहिँ 2076 साउन 18 गते रहेको छ लिखित परीक्षा कार्यक्रम। र योग्यता चाहिँ अधिकृतको लागि मैले अघि भनिहालेँ, बिएड पास हुनु पर्यो, ब्याचलरमा एजुकेसन र प्राविधिक सहायकको निम्ति चाहिँ आइएड वा सोसर हुनु पर्यो। हुन्छ, यो निकै महत्त्वपूर्ण जानकारी मैले तपाईहरुलाई दिएँ प्राविधिक सहायक र बिनीको बिज्ञापनको बारेमा। मैले पाठ्यक्रमहरू पनि तपाईहरुमाझ चाहिँ दिनेछु है, तपाईहरुले हेर्नुहोला प्लेलिस्टमा गएर। हुन्छ, धन्यवाद।